सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि? सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि? गन्तव्य सोधे लाठो नै लाउने के झोक जाग्यो नि? तथ्य र सत्य घोच्दछ तिमीलाई के भयो भन न। सत्य र तथ्य घोच्दछ तिमीलाई के भयो भन न। के दियौ देशलाई घरिना हुँदा प्रश्न त सुन न। सुनलाई पित्तल, पित्तललाई सुन किन पो भन्दछौ? पित्तललाई सुन, सुनलाई पित्तल किन पो भन्दछौ? रात दिन केवल सत्ताको हिसाब लुब्ध भई गन्दछौ। चामल र ढुङ्गा उस्तै हो भन्छौ स्वार्थको बगरमा। चामल र ढुङ्गा उस्तै हो भन्छौ स्वार्थको बगरमा। फनफनी जनता घुमाउँछौ किन त्यो कालो कहरमा? भन न भन तृप्ति तिमीलाई कहिले हुने हो? भन न भन तृप्ति तिमीलाई कहिले हुने हो? भ्रष्ट आचार बेलगाम कृत्य असह्य हुने भो। सामूहिक घर कसरी भन्छौ एकलौटी मेरै हो? सामूहिक घर कसरी भन्छौ एकलौटी मेरै हो? पाखण्ड तन्त्र अवसर तन्त्र अब त धेरै भो। यहाँ मातृभूमि चित्कार गर्छिन् अट्टहास गर्दछौ। यहाँ मातृभूमि चित्कार गर्छिन् अट्टहास गर्दछौ। स्वाधीनता गौरव जोगाउन पर्दा लुसुक्क पर्दछौ। नठान यहाँ स्वाभिमान हाम्रो मरेर जानेछ। नठान यहाँ स्वाभिमान हाम्रो मरेर जानेछ। शक्तिको उन्माद सबैलाई अब खर्लप्पै खानेछ। पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस पत्रकार सम्मेलनलाई विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका, सुनिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैलाई म हार्दिक अभिवादन र नमस्कार गर्न चाहन्छु। आज राष्ट्रिय टोपी दिवसको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना। ग्रेगोरियन पात्रो मान्ने सबैमा नयाँ वर्ष 2025 को हार्दिक शुभकामना। जनताको समृद्धि होस्, विश्वमा शान्ति छाओस्। देश र जनताको स्वाधीनता, हित र समृद्धिको लागि रगत बगाउने सम्पूर्ण शहीदहरूमा उच्च सम्मानका साथ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, राष्ट्रिय सुरक्षा अत्यन्त कमजोर बनाइएको छ। आज राजनीतिक पद, धन र निहित स्वार्थपूर्तिको माध्यम बनाइँदैछ। ठुला भनिएका दलहरू सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा लागेका छन्। जसरी जोसँग मिलेर भए पनि पद हत्याउने होड चलिरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति अत्यन्त फितलो र लज्जास्पद बनाइएको छ।
असमान सन्धि सम्झौताहरूको भारी निरन्तर बढ्दो छ। राष्ट्रिय सम्पत्ति र सीमा असुरक्षित बनेका छन्। अर्थतन्त्र जर्जर र परनिर्भर तुल्याइएको छ। बिचौलिया र दलालहरूको हातमा पुगेको छ। विप्रेषणको आधारमा अर्थतन्त्र थामिएको छ। कृषि, शिक्षा, स्वास्थ्य, यातायात लगायतका पूर्वाधार, उद्योग, व्यवसाय, पर्यटन, वन पैदावार लगायत प्राकृतिक स्रोत, रोजगारी लगायत सबै क्षेत्र देश र जनताको हित, आकाङ्क्षा र आवश्यकता अनुरूप चलाइएका र निर्देशित गरिएका छैनन्। 1 करोड नेपाली देश बाहिर गएको, 1/3 जग्गा बाँझो र झन्डै 5 लाख घर रित्तिएका छन्। देशको संस्कृति र मर्यादामा गम्भीर प्रहार भइरहेको छ। देशको चित्कार र जनताको पीडातर्फ ध्यान दिनुको साटो देशव्यापी भ्रष्टाचार काण्डहरूमा ठुला पदमा र जिम्मेवारीमा रहेकाहरू नै संलग्न रहेका घटनाहरू एकपछि अर्को उदाङ्ग भइरहेका छन्। कतिपय भ्रष्टाचार काण्डहरूमा ठुला भनेकाहरूलाई जोगाइँदैछ वा भ्रष्टाचारमा पर्दा हाल्ने दुष्प्रयास हुँदैछ। कमिसन, घुसखोरी महामारी नै बनिरहेको छ। बाह्य हस्तक्षेप व्यापक बनेको छ। सत्तामा हालीमुहाली गर्ने ठुला भनेकाहरू नै यस्तो हस्तक्षेप निम्त्याउने उपकरण बनेका छन्। सामान्य जनता सहकारी ठगी, मिटर ब्याजी, वैदेशिक रोजगारमा ठगी, गरिबी, बेरोजगारी र अभावबाट आक्रान्त छन्। भाडाका सिपाही, श्रमिक, सुसारे, सेवक भएर विदेशमा पसिना बगाउन थुप्रै नेपालीहरू बाध्य भइरहेका छन्। प्रवासी घरवासीका पीडा र वेदना एकातिर छन्, प्रवासी नेपालीहरूका पीडा र वेदना कथा अर्कातिर छन्। सर्वत्र निराशा, आक्रोश र छटपटी बढिरहेको छ। संक्षेपमा भन्दा पनि देश र जनताको अवस्था यस्तो छ। तर लामो समयदेखि घुमिफिरी सत्ताको बागडोर लिएकाहरू भ्रष्टाचारलाई प्रश्रय दिइरहेका छन्। अनाचार, बेथिति, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण र लम्पसारवादको स्रोत बनिरहेका छन्। यस्तो स्थितिमा सुधार र परिवर्तन गर्नु त कता हो कता, उल्टै सदैव कतिपय नेताहरू सत्ताको दुरुपयोग गर्दै तानाशाह बन्ने धुनमा छन्। नवसामन्त हुने प्रयास गरिरहेका छन्। देशको उक्त अवस्थालाई देशभक्त नागरिकहरूले हेरेर बस्न उचित नहुनेदेखि राष्ट्रिय स्वाधीनता, स्वाभिमान र जनजीविकाको झन्डा उठाइरहन अग्रसर भएको छु। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। स्वदेश र प्रवासमा रहनुभएका सबै देशभक्त न्यायप्रेमी नेपालीहरूमा हातेमालो गर्दै नेपाल र नेपालीको भविष्य सुखद बनाउने र सुरक्षित गर्ने अभियानमा अगाडि बढ्न म कटिबद्ध छु। यस महान अभियानमा सामेल भई आफ्नो तर्फबाट योगदान गर्न सबै राजनीतिक दलका देशभक्त इमान्दार नेता र सदस्यहरू, निर्वाचित जनप्रतिनिधिहरू, मजदुर किसान समेतका श्रमिक जनता, बुद्धिजीवी, पत्रकार, पेसा व्यवसायी, संस्कृतिकर्मी र अभियन्ताहरू, मानव अधिकार र न्यायका अभियन्ताहरू, प्रबुद्ध नागरिक समाजका अगुवा व्यक्तित्वहरू, समाजसेवी लगायत स्वदेश तथा प्रवासमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक आह्वान गर्दछु। राष्ट्रकवि माधव घिमिरेका यी मर्मस्पर्शी देशभक्तिपूर्ण पंक्तिको सम्झना गरौँ। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। आदरणीय पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण सहभागी मित्रहरू र यो प्रत्यक्ष प्रसारण सुनिरहनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब म आजको परिस्थिति सिर्जना हुने प्रसङ्गका विषयमा प्रवेश गर्न चाहन्छु। मैले 5 दशक काम गरेको पार्टी देश र जनताको लागि उपयोगी होस् भन्ने उद्देश्यले यसका घोषित सिद्धान्त, नीति, कार्यक्रम, विधि र उद्देश्य विपरीत केपी ओलीबाट भइरहेका क्रियाकलाप औँल्याउँदै आएँ। कतिको आलोचना गर्दै रहेँ। सुध्रिनुको साटो झन् आफैले प्रतिगामी भनेकाहरूसँग साँठगाँठ गर्दै देशभक्त मूल्य र मान्यतामा हिँड्नेहरू केपी ओली गुटको कोपभाजनमा पर्न थाले। यस्तै कोपभाजनमा पारेर निरङ्कुश र अन्यायपूर्ण किसिमले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यका रूपमा जीवन पर्यन्त रहिरहने मेरो अवस्था रहेन र आज देश र जनताको सर्वोपरि हितका खातिर विकल्प बाटोमा हिँड्न बाध्य भएको छु। 2021 साल कार्तिक 6 गते मलाई पठाइएको कथित स्पष्टीकरण पत्र हेर्दा एमालेको इतिवृत्तान्तको सम्झना भयो। आश्चर्य लाग्यो। स्पष्टीकरण पत्र हो या दोषपत्र, दुविधा भयो। पत्रमा मलाई सदस्य वा महाधिवेशन प्रतिनिधि परिषदको सदस्य केही पनि सम्बोधन गरिएको छैन। यो केपी ओली गुटको म प्रतिको चरम दोष, पूर्वाग्रह र निषेधात्मक मनस्थितिको प्रतिबिम्ब होइन र? विद्यार्थी आन्दोलनको क्रममा तत्कालीन पञ्चायती सरकारले 2032 सालमा केन्द्रीय कारागारमा थुनेको बेला त्यही नै मैले राधाकृष्ण मैनालीको हातबाट पार्टी सदस्यता पाएको थिएँ। अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीका रूपमा पुनर्गठन भएपछि कारागारमा प्रतिक्रियावादीको घेरामा लिएको सदस्यता मान्य नहुने भन्दै पुनः सदस्यता लिएको थिएँ। पार्टी सदस्यता लिनुभन्दा 2 वर्ष अगाडिदेखि नै म प्रगतिशील राजनीतिमा क्रियाशील थिएँ। यसरी 51 वर्षको राजनीतिक जीवनमा मैले विद्यार्थी, बुद्धिजीवी, मानवाधिकार र पार्टी सङ्गठनको निर्माण, सञ्चालन र विस्तारमा निरन्तर योगदान गरेँ। पार्टी र सरकारका महत्त्वपूर्ण जिम्मेवारीमा रहेर देश, जनता र पार्टीप्रति इमान्दारीका साथ, कुशलताका साथ काम गरेँ। पार्टीमा विभिन्न समयमा उत्पन्न आन्तरिक समस्या र विभाजनलाई समेत मध्यस्थ र वार्ताकार भएर समाधान गर्न र रोक्न भूमिका निर्वाह गरे। यातायात र सञ्चारको अभाव भएको सुदूरपश्चिममा पार्टी सङ्गठन निर्माण र विस्तारमा नेतृत्वदायी भूमिका खेले। पार्टीका ठूला नेताहरूको प्रयासबाट समेत विस्तार हुन नसकेको प्रवास क्षेत्रको कामको जिम्मेवारी दिइएपछि संसारका 24 देशहरूमा नेपालीहरूका बीच सङ्गठन निर्माण र विस्तारको काम गरे। शान्ति प्रक्रिया, संविधान निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी अनुसार भूमिका पुरा गरे। मैले जति पनि जिम्मेवारी लिएँ वा काम गरेँ, सदैव देश र जनताको हित, स्वाधीनता, स्वाभिमानलाई सर्वोपरि राखेँ। सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गरेँ। तर मेरो 49 वर्षको पार्टी सदस्यता खोज्ने र 51 वर्षको राजनीतिक जीवन समाप्त गर्न खोज्ने पार्टीले प्रतिक्रियावादी र देशघाती भनेकाहरू भ्रष्ट, अनैतिक, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी केपी ओलीले देशमा के सुशासन र समाजवाद ल्याउन खोज्नु भएको भनी पत्याइदिनु पर्ने हो र? मलाई महाधिवेशनमा अध्यक्षको पदमा किन उठेको भन्ने जस्तो प्रश्न गरेको पढ्दा प्रति प्रश्न गर्न मन लाग्यो। तपाईँ केपी ओली 8औं महाधिवेशनमा झलनाथ खनाल र 9औं महाधिवेशनमा माधव कुमार नेपालसँग प्रतिस्पर्धा गरी किन अध्यक्ष रूपमा उठ्नुभएको हो? के कुनै ठाउँमा जन्मेको, कुनै थर भएको र कुनै शिक्षाको सीमा भएकोले मात्र अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पाइने भन्ने एमालेको विधि र मान्यता हो र? एमाले पार्टी बनाउन कुनै योगदान नगरेका, अझ ध्वस्त पार्न खोज्नेहरूलाई मित्र, विभिन्न समयमा पार्टीमा उत्पन्न समस्या समाधान गर्न र विवादलाई रोक्न भूमिका निर्वाह गर्ने, अत्यन्त कठिन स्थितिमा स्वदेश र प्रवासमा पार्टी सङ्गठन निर्माण तथा विस्तारको काम गर्ने, शान्ति प्रक्रिया, संविधान निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी पूरा गर्ने, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, जनताको हितलाई सर्वोपरि राख्दै सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गर्नेलाई सदस्यताबाट निकाल्ने कामले नेतृत्व गुटको कुत्सित मनसायलाई छर्लङ्ग पार्दैन र? निकाल्ने कामले एकल र सर्वसम्मत सिफारिस भएर पनि प्रतिनिधि सभाको सदस्यको उम्मेद्वारबाट वञ्चित गर्ने, निर्वाचित सदस्य रहेको बेला अछाम जिल्ला कमिटीको बैठकमा नबोलाउने, भीमरावलाई भेटेमा नम्बर काटिन्छ, योजना पाइँदैन भनी प्रचार गर्ने, पार्टीका कार्यक्रममा सहभागी हुन नदिने जस्ता शत्रुवत व्यवहार तपाईँ केपी ओली नेतृत्व गुटको निर्देशनमा नै भएका होइनन् र? समाचार माध्यममा कसैले अन्तर्वार्तामा भनेको तथ्यहीन कुराको खण्डन गरी सत्य कुरा बोल्दा प्रदेश कमिटीका अध्यक्षलाई अघि सारेर चेतावनी दिने को हो? यस्तो व्यवहार जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यता विरोधी हो कि होइन? उक्त प्रकारले शत्रुवत व्यवहार गरिए पनि मैले पार्टी छोडिनँ। हजारौं सदस्यहरूको परिश्रमबाट बनेको पार्टी देश र जनताको लागि अझै सार्थक बनोस् भनी कामना गरी नै रहेँ। कुनै मतभेद, कुनै पदको आकांक्षा राखिन, माग गरिन। अन्तर्विरोध, राजनीतिक र वैचारिक मतभेदको निराकरण होस् भनी मैले वार्ता टोलीसँग 2080 साल वैशाख 21 गते र केपी ओलीसँग साउन 28 गते कुरा गरेँ। इमानका साथ सकारात्मक धारणा राखेँ। मलाई फेरि खबर गर्ने भनेको किन गरिएन? वार्तालाई भ्रम सिर्जना गर्ने नाटक किन बनाइयो? गत जेठमा उपमहासचिव प्रदीप गेवाली, कार्तिकको दोस्रो हप्ता थायी कमिटी सदस्य कर्ण थापाको निकै प्रयासपछि अध्यक्ष केपी ओलीसँग कार्तिक 13 गते कुरा गर्ने तय भएकोमा हठात केपी ओलीबाटै रद्द किन गरियो? यसो गरे तापनि मैले राम्रो आशयका साथ सोही दिन अपराह्न केपी ओलीका प्रमुख स्वकीय सचिव र सचिवसँग फोन गरी कुरा गर्न समय मिलाउन आग्रह गरेँ। समय मिलाउने भनियो, खबर नआएपछि सोझै केपी ओलीलाई फोन गर्दा उठेन र पछि कुनै जवाब आएन। कार्तिक 14 गते उपमहासचिव विष्णु रिमाल, 15 गते प्रदीप गेवाली, 16 गते उपाध्यक्षहरू युवराज गेवाली र सुरेन्द्र पाण्डे, 17 गते वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सचिव गोकर्ण विष्ट र थायी कमिटीका सदस्य छविलाल विश्वकर्मा, 18 गते विष्णु पौडेलसँग कुरा गरी अध्यक्ष ओलीसँग वार्ताको प्रस्ताव गरेको थिएँ। यही अवधिमा सचिवालयका केही सदस्यसँग फोन गर्ने प्रयास सफल भएन भने उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सचिव योगेश भट्टराईलाई फोन गर्दा पछि गर्ने भनिएकोमा कुरा हुन सकेन। यस सम्बन्धमा केपी ओली निकट भनिएका प्रदेश र जिल्लाका कतिपय नेताहरू समेतसँग मेरो कुरा भयो। यति गर्दा पनि मसँग कुरा नगर्नुको कारण केपी ओलीमा रहेको दम्भ, बदला, निषेध, दुराग्रह र अहिष्णु प्रवृत्ति थियो भन्ने स्पष्ट हुँदैन र? अनि अहिले आएर भीम रावलले पार्टीसँग सम्पर्क गरेन र कुनै कुरै गर्न चाहेन भन्नु कुप्रचारको भद्दा शैली होइन र? पार्टी विरोधी बिचौलिया र दलालहरूसँग हातेमालो गर्ने तर मसँग कुरासम्म गर्न नचाहने र सदस्यबाट निष्कासन गरिएको निर्णय गर्नेहरूले उल्टै मैले कुरा गर्न र सुन्न नचाहेको भनी कुप्रचार गर्नु दुष्टता ठहरिँदैन र? राष्ट्रको हित, सिद्धान्त, आदर्श, जनाधिकार, विधि, पद्धति तथा पार्टी एकतालाई गौण ठान्दै पद र स्रोतका लागि तल्लीन हुनेले देशभक्त, समानता, न्याय, विधि, सुशासन र इमान्दारीका पक्षधरलाई दुत्कार्नु मलाई आश्चर्य लागेको छैन। केपी ओलीको त्यस्तै सोच, चरित्र, व्यवहार तथा निरङ्कुश, स्वेच्छाचारी र तानाशाही सत्ता उन्माद मेरो सदस्यता खारेजीको कारण बनेको छ। पार्टीको गरिमामाथि धप्पा नलागोस् भनी अभिव्यक्ति दिनुहुने थायी कमिटीका सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिमिल सिन्हालाई निलम्बन गरिएको छ। केपी ओलीले हामीहरूलाई कथित कारवाहीको प्रस्ताव राख्दा त्यसको विरोध गर्ने सचिवालयका 7 जना नेताहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले भनेको कुराप्रति केपी ओलीको व्यवस्थाले निरङ्कुशताको झल्को दिँदैन र? सदस्यताको खारेजीबाट मेरो मन मस्तिष्कमा अङ्कित मातृभूमि नेपाल र नेपालीहरूको सर्वोपरि हित, स्वाधीनता, स्वाभिमान, गौरव र समृद्धिको लागि कटिबद्ध रहने सङ्कल्प मेटिने छैन। त्यस्तै पार्टी कार्यकर्ता र जनसमुदायको हृदयमा म प्रति रहेको धारणा, सद्भाव र स्नेह कदापि मेटिने छैन। मैले 50 वर्ष अघि राजनीतिमा पाइला टेक्दा देश र जनताको सर्वोपरि हित, स्वाधीनता र स्वाभिमानको लागि जुन सङ्कल्प, दृढता र समर्पणको बाटो समातेको थिएँ, अहिले पनि म त्यसमा उच्च मनोबलका साथ दृढ छु। देशभक्त न्यायप्रेमी जनताको साथ निरन्तर मात्र होइन, अझ व्यापक हुनेमा म विश्वस्त छु। मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो गर्न मन लागेको थिएन, तर कथित स्पष्टीकरणमा र सदस्यता हटाउने अन्यायपूर्ण निर्णयपछि पुराना कुरा समेत कोट्याउँदै केपी गुटले झुट्टा र निराधार प्रचार तथा भ्रम सिर्जना गर्ने दुष्प्रयास गरेकोले सत्य तथ्य यहाँ भन्न बाध्य भएको छु। जीवन र जगतमा झैँ पार्टीमा अन्तर्विरोध थिए, छन् र हुनेछन्। अन्तर्विरोधको व्यवस्थापन गर्ने दायित्व नेतृत्वको हुन्छ, तर नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टीमा अन्तर्विरोधको सिर्जना गर्ने, चर्काउने मुख्य पात्र केपी ओली नै भएको धेरै तथ्यले पुष्टि गर्दछ। अब कथित स्पष्टीकरणको चर्चा गरौँ। नेकपा एमाले केन्द्रीय कार्यालयको चलानी र महासचिव शङ्कर पोखरेलको हस्ताक्षर भएको स्पष्टीकरण पेश गर्ने सम्बन्धमा भन्ने पत्र 2021 साल कार्तिक 6 गते हात पर्यो। मैले पत्रलाई राम्ररी गम्भीर किसिमले पढेँ।
एकपटक मेरो मानसपटलमा नेकपाको 75 वर्ष र अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवाददेखि हालसम्मको एमालेको इति वृत्तान्तको सम्झना भयो। अनि आश्चर्य लाग्यो, स्पष्टीकरण पत्र हो या दोषपत्र भन्ने दुविधा भयो। पत्र कमरेड भीमबहादुर रावल नेकपा एमालेलाई सम्बोधन गरी लेखिएको रहेछ। मेरो नाममा सदस्य वा पद उल्लेख गरिएको छैन। म छक्क परेँ, पार्टीको सदस्य या कुनै स्थान नभएको व्यक्तिलाई स्पष्टीकरण सोधिन्छ र? मैले भनिरहनु पर्दैन, म कार्तिक 6 गतेसम्म महाधिवेशन प्रतिनिधि परिषदको सदस्य नै हुँ। गाउँ बस्तीमा जाँदा मलाई कुनै पद नभएको भनी निषेध गर्न लगाइए पनि उक्त पद भएकाहरूलाई महाधिवेशन प्रतिनिधि परिषदको सदस्य भनी आसन ग्रहण गराइएको मैले देखेको र जानेको थिएँ। म सदस्य पनि त हुँ नि, तर मलाई पार्टी गतिविधिमा निषेध गरिएका अनेकौँ घटनाक्रमले सम्झायो। यसरी कुनै स्थान उल्लेख नहुनु केपी ओली गुटको मप्रतिको चरम द्वेष, पूर्वाग्रह र निषेधात्मक मनस्थितिको प्रतिबिम्ब हो। मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो मन गर्न लागेको थिएन, तर म यी कुरा अहिले यहाँ उल्लेख गर्दैछु। कथित स्पष्टीकरणबारे केपी ओलीले नै स्पष्ट पार्नुपर्ने। कुनै संस्थामा कार्यरत व्यक्ति वा त्यसको सदस्यलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि र पर्न सक्ने असरलाई ध्यानमा राखेर पहिले छलफल वा कुरा गरिन्छ। राजनीति त झन् आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्न अघि कुरा गर्ने सामान्य परिपाटी छ। परिपाटी विपरीत केपी ओलीबाट म जस्तो पार्टीमा 5 दशक अनेकौँ जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफल र कुरा नगरी सोधिएको कथित स्पष्टीकरण प्रथम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ। अझ एक दशकदेखि तीन वर्ष अघिका अझ एकदेखि 3 वर्ष अघिका कुरा कथित स्पष्टीकरणमा सोधिनु हास्यास्पद छ। अत यस्तो कथित स्पष्टीकरणको मैले जवाब दिनुभन्दा स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पङ्क्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ। पहिले कथित स्पष्टीकरणकै सन्दर्भ हेरौँ। एक, महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा हुन नदिएको। एक एक पत्रमा महाधिवेशनको बन्द सत्रको हल र पार्टी अध्यक्ष समेतले तपाईँलाई पार्टी उपाध्यक्ष पदमा उम्मेदवारी दिएर महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्न गरेको आग्रह अस्वीकार गरी तपाईँ स्वयंले निर्वाचनमा जान चाहेको भनेको रहेछ। कति हास्यास्पद, झुट्टा। महाधिवेशनको कार्यक्रम तय गर्नको लागि पूर्व तयारीका लागि केन्द्रीय कार्यालय च्यासलमा बसेको थायी कमिटीको बैठकमा मैले पार्टी विभाजन आएको बेला नेतृत्व चुन्ने महाधिवेशनमा कसरी जाने, सहमति गर्ने कि स्वच्छ निर्वाचन गर्ने भनी प्रश्न गर्दै छलफल गरौँ भनेको थिएँ। अध्यक्ष ओलीले छलफल नै गर्न नदिएपछि अरू सबै मौन रहेपछि मैले भनेको थिएँ यस विषयमा छलफल नहुने हो भने म केन्द्रीय कमिटीको अध्यक्ष पदमा उम्मेदवारी दिन्छु। तर दम्भपूर्ण शैलीमा जसले जेमा उठे पनि हुन्छ भन्दै छलफल गर्न नदिने तपाईँ केपी ओली होइन र? तर पनि पार्टी द्वन्द्व र फुटको चक्रमा परिरहेको बेला विगतमा पार्टी एकताको लागि आफूले खेलेको भूमिकाको सम्झना गर्दै मैले भोलिपल्ट नै तपाईँको बालकोट स्थित घरमा गएर झन्डै 1 घन्टा कुरा गरी नेतृत्व चयनको बारेमा स्पष्ट भएर महाधिवेशनमा जान आग्रह गरेको थिएँ। तर धनकुटा र नेपालगञ्ज जान्छु, अहिले केही सोचेको छैन भनी पन्छिने तपाईँ नै होइन र? वस्तुत महाधिवेशनको मुखमा पार्टीको रकम खर्च गरेर हेलिकप्टरबाट प्रचारमा जानु आफैमा एमालेको परम्परा विपरीतको अनैतिक काम थिएन र? महाधिवेशन नेतृत्व चयनको लागि आयोजना गरिएको थियो। त्यहाँ जोही कोहीले जुनसुकै पदमा उम्मेदवारी दिन पाउने अधिकार थियो। मैले त पहिले नै घोषणापत्र सहित अध्यक्षको पदमा उम्मेदवारी दिइसकेको थिएँ। तर उद्घाटन सत्रमा तपाईँ केपी ओलीको गुणगान गाउन वृत्तचित्रसहित प्रसारण गर्न लगाइयो। यस्तो पक्षपातपूर्ण पद्धति नेकपा एमालेको कुन विधान, पद्धति, शैली अन्तर्गत पर्दथ्यो? यथार्थमा त्यसो गर्नु सत्ताको दुरुपयोग र धाँधली थिएन र? उद्घाटन सत्रको अघिल्लो दिनको साँझ म सौरा आइपुगेको थिएँ। बस्ने ठाउँको अत्तो पत्तो थिएन। आफ्ना पक्षधरहरूका लागि भने रोजेको र खोजेको व्यवस्था गरिएको थियो। म आफ्नै व्यवस्थामा बसेको होटल बाहिर रक्सी खुवाएर केटाहरूलाई नाराबाजी गर्न लगाइयो। मेरो आग्रहमा सशस्त्र प्रहरीको टोलीले नारा लगाउनेहरूलाई त्यहाँबाट धपायो। मेरो विरुद्ध त्यसरी नाराबाजी गर्न लगाउनु कथित एकता महाधिवेशन गर्ने आशयको परिचायक थियो र? तपाईँले आफू र पार्टीको वरीयतामा मभन्दा पछि रहेका चारजनालाई विशेष होटलमा बस्ने व्यवस्था गरी मलाई अरू थायी कमिटीका सदस्यहरूको घरमा एउटा कोठा मात्र दिएर मेरो चालक र अङ्गरक्षकलाई समेत बस्ने ठाउँ नदिनु एकता महाधिवेशनको सङ्केत थियो र?
महाधिवेशनको व्यवस्थापन, प्रचार प्रसार, बजेट, स्वयंसेवक जस्ता महत्त्वपूर्ण विषयमा एकलौटी मनपरी गरियो। स्वयंसेवकहरूलाई मलाई कुनै सहयोग नगर्नु भन्ने मात्र होइन, मक्सिर 11 गतेपछि महाधिवेशनको बैठकमा समेत भर्सक छिर्न नदिनु र प्रतिनिधिहरू बसेका होटलमा जान नदिनु भनी दिएको निरङ्कुश र स्वेच्छाचारी निर्देशनको कुरा मैले केही स्वयंसेवकबाट सौरामा नै थाहा पाएको थिएँ। यो जनताको बहुदलीय जनवादको धज्जी उडाउने कुकर्म थिएन र? यस्तो एमालेको दिशा र शैली पद्धति विपरीतको कार्य तपाईँ केपी ओलीको निर्देशनमा हुनु लज्जास्पद होइन र? मक्सिरमा केन्द्रीय कार्यालयमा बसेको थायी कमिटीको बैठकमा अध्यक्ष मण्डलको गठन लगायत महाधिवेशन सञ्चालनको मोटामोटी रूपरेखा तय भएको थियो। अध्यक्ष मण्डलको गठन गर्दा मैले कम्युनिस्ट पार्टीको विगतको व्यवस्थाबारे स्मरण गराउँदै अध्यक्ष मण्डलको गठन महाधिवेशनको बन्द सत्रको पहिलो बैठकबाट हुनुपर्छ र अध्यक्ष मण्डल गठन भइसकेपछि केन्द्रीय कमिटी भङ्ग हुने प्रणाली कायम हुनुपर्छ भनेको थिएँ। तर तपाईँले मेरो कुरा अस्वीकार गर्दै अध्यक्ष मण्डलको गठन थायी कमिटीबाट गर्ने र त्यसको अध्यक्ष आफै हुने तानाशाही प्रस्ताव जबरजस्ती थोपरेको होइन र? कम्युनिस्ट पार्टीको अभ्यास र महाधिवेशनको निष्पक्षता र स्वच्छता विरोधी प्रस्तावको मैले विरोध गर्दा गर्दै बलात् थोपरियो। त्यसो गर्नु के एकताको महाधिवेशनको आशयको द्योतक थियो र? त्यसै गरी महाधिवेशन मतदानका लागि यन्त्र प्रयोग गर्ने प्रस्ताव स्वयं तपाईँ केपी ओलीबाट राखियो। अध्यक्ष मण्डलमा तपाईँ आफै बस्नु र मतदान यान्त्रिक रूपमा गर्ने कुरा गरिनु धाँधलीको पूर्व तयारी थिएन र? यान्त्रिक मतदानको व्यवस्थाप्रति मैले असहमति जनाउँदा यसमा पनि जबरजस्ती गरियो। मेरो कडा प्रतिवादपछि यन्त्र उपकरण केन्द्रीय कार्यालयमा झिकाएर हेर्ने कुरा भयो। यन्त्र झिकाइएपछि त्यसको विश्वसनीयताबारे मैले विभिन्न प्रश्न र जिज्ञासा राखेको थिएँ। विश्वस्त हुने स्थिति थिएन, तर मैले मात्र त्यसको प्रयोग रोक्न सक्ने अवस्था थिएन। थायी कमिटीको अन्तिम बैठकमा महाधिवेशनको खुला उद्घाटन सत्र मङ्सिर 10 गते गर्ने, साँझ 8 बजे केन्द्रीय कमिटीको अन्तिम बैठक बस्ने, मङ्सिर 11 गते बिहान खानापछि उम्मेदवारी मनोनयनको सबै प्रक्रिया पुरा गर्ने र 12 गते बिहान 8 बजेदेखि मतदान गर्ने सर्वसम्मत निर्णय भएको थियो। तर त्यस निर्णयलाई कुल्चँदै मङ्सिर 10 गते 8 बजे कमिटीको बैठक गरिएन। मन परे किसिमले दिनभर थाकेका सदस्यहरूलाई राति 10:30 बजे निद्रा लाग्ने बेला बोलाइयो। बैठकमा केन्द्रीय कमिटीका धेरै थोरै सदस्यहरूको उपस्थिति थियो। कति उगिरहेका थिए। बैठक बस्ने होटल बाहिर झापा समेतका अनाधिकृत मानिसहरू र ठूलो सङ्ख्यामा कथित स्वयंसेवकको जमघट गराइएको थियो। थायी कमिटीको कुनै बैठक नगरी केन्द्रीय कमिटीको सङ्ख्या 225 रहने विधान महाधिवेशनबाट पारित विधानको व्यवस्थालाई कुल्चँदै हठात 301 सदस्य रहने निर्णय सुनाइयो। यसरी प्रस्ताव निर्णय कुन बैठकबाट भएको थियो? थायी कमिटीको पूर्व निर्णय अनुसार मङ्सिर 11 गते बिहानको खानापछि उम्मेदवारी दर्ताको प्रक्रिया सुरु गर्न दिइएन। यसबारे अध्यक्ष मण्डलको बैठक बोलाइएन। आफू र निकटका 3 जनाका लागि छुट्टै बस्ने व्यवस्था गरी त्यहीँबाट गुट सञ्चालन र षड्यन्त्र गर्दै महाधिवेशनको बैठक 2 दिनसम्म हुन नदिने काम तपाईँबाट भयो। अध्यक्ष मण्डलको बैठक नगरी कसैलाई उम्मेद्वार हुन नदिई स्वेच्छाचारी किसिमले केन्द्रीय कमिटीका 301 सदस्यहरूको नाम मङ्सिर 12 गते राति बोलाइएको महाधिवेशनको बैठकमा वाचन गर्न लगाइयो। मैले तपाईँ केपी ओलीलाई पदाधिकारीको नाम खै त भनेर सोधेपछि मेरै अगाडि आफैले सबैको नाम लेखेर वाचन गर्नुभयो। के यस्तो काम एकताको महाधिवेशनको कुरासँग मेल खान्थ्यो र? सबै पदाधिकारीको नाम मन लाग्दै लेखेर पढ्न लगाउने अधिकार तपाईँलाई कसले दिएको थियो? यस्तो कार्य नेकपा एमालेको विधि पद्धति र परम्पराको विपरीत भएकोले मैले त्यसलाई अस्वीकार गर्दै प्रतिनिधिहरूको चुन्ने र चुनिन पाउने अधिकारको सम्मान गर्न आग्रह गरेको हो। के तपाईँ केपी ओली वा निकटका कुनै व्यक्ति वा अध्यक्ष मण्डलको बैठक बोलाइ मलाई नेतृत्वको चयन कसरी गर्ने तथा कसको के जिम्मेवारी हो भन्ने बारे आग्रह वा जानकारी गराइएको थियो र? 2 दिनसम्म प्रतिनिधिहरूलाई अलपत्र पार्दै उपगुटका केहीलाई साथमा लिएर आफूले मन नपराएका सम्भावित उम्मेद्वारहरूलाई एक एक गरी बोलाउँदै धम्क्याउने र प्रलोभन दिने कार्य गरिएको होइन र? के त्यस्तो कार्य मार्क्सवाद लेनिनवाद, जनताको बहुदलीय जनवाद, न्याय, समानता र लोकतन्त्रसँग मेल खान्थ्यो र? त्यसलाई मानिदिनु पर्थ्यो र? यदि चुन्ने र चुनिन पाउने वा उम्मेद्वार हुन पाउने अधिकार नेकपा एमालेको महाधिवेशनमा अभ्यास गर्नु नै अनुचित थियो भने मैले अघि नै भने 8औं महाधिवेशनमा अध्यक्ष पदका लागि तपाईँ स्वयं झलनाथ खनालसँग र 9औं महाधिवेशनमा माधव नेपालसँग किन प्रतिस्पर्धामा उत्रेको त? मैले सहमतिका लागि थायी कमिटीको बैठकमा तपाईँको घरमा गएर गरेको आग्रहलाई लत्याइएपछि महाधिवेशन 2 दिनसम्म हुन नदिई अध्यक्ष मण्डलको बैठक नै नगरी जबरजस्ती मन परे किसिमले नामावली वाचन गरिएपछि त्यसको विरोध गरेको हुँ। महाधिवेशन प्रतिनिधि र बैठकको गरिमा र औचित्यको रक्षा गरियोस् भनी आवाज उठाएको हुँ, अडान राखेको हुँ।
यस्तो तथ्यको विपरीत पार्टी अध्यक्ष र बैठकले गरेको आग्रहलाई मैले अस्वीकार गरेको भनी कुप्रचार गर्नु, झुट्टा कुरा गरेर आफूलाई सही देखाउने व्यर्थको अभ्यास बाहेक केही पनि होइन। यस्तो षड्यन्त्रपूर्ण काम र कुरा पार्टी र देशको नेतृत्व गर्ने व्यक्तिले गर्नु आपत्तिजनक हुँदैन र अध्यक्ष पदमा उम्मेदवारी दिए बापत स्पष्टीकरण खानुपर्ने र मेरो सदस्यता नै तपाईँले खान मिल्छ र? पदाधिकारीको उम्मेद्वार स्वतः केन्द्रीय सदस्यको उम्मेद्वार हुने व्यवस्था नमानेको बारे 2078 साल असोज 15 देखि 17 गतेसम्म भएको विधान महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय कार्यालयमा बसेको बैठकमा मैले पदाधिकारीमा उम्मेद्वार दिने व्यक्तिको सदस्यमा स्वतः उम्मेदवारी रहने व्यवस्थाको बारेमा अबको विधानमा के हुने भन्ने कुरा उठाएको थिएँ। तपाईँले त्यस्तो पदेन व्यवस्थाले पार्टीमा समस्या भयो, अब त्यस्तो व्यवस्था रहँदैन भन्नुभएको होइन र? सोही अनुसार विधान महाधिवेशनबाट पारित विधानको धारा 61 मा त्यस्तो व्यवस्था राखिएन। मैले सोही अनुरूप दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएपछि केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी नरहनु स्वाभाविक होइन र? दशौं महाधिवेशनको संशोधनसहित भनी प्रकाशित विधानको धारा 61(3) मा केन्द्रीय कमिटिको पदाधिकारीमा उम्मेद्वार भएको व्यक्ति खुलातर्फ सदस्य पदको समेत उम्मेद्वार हुनेछ भनी लेखिएको देख्दा मलाई आश्चर्य लागेको छ। यस्तो विधान महाधिवेशनबाट पारित विधानको व्यवस्थाभन्दा फरक विषयमा दशौं राष्ट्रिय महाधिवेशनमा कहीँ कतै र कहिले पनि न छलफल भयो न त यस्तो विषय पारित नै भयो। उम्मेदवारी दर्ता गर्ने बेलासम्म त पार्टीको सङ्गठनात्मक नीतिगत कुनै पनि कुरामा महाधिवेशनको कुनै बैठक नै गरिएन। विधानमा राखिएको व्यवस्था स्वेच्छाचारी किसिमले पछि थपेर राखिएको छ। यसो गर्नु नेकपा एमालेको विधि, मूल्य, मान्यता र सिद्धान्त विपरीत भएन र अलोकतान्त्रिक भएन र? अझ तपाईँले केन्द्रीय सदस्यको उम्मेदवारी नदिएको खुलासा गर्दै प्रतिनिधिहरूलाई मतदान नगर्न समेत अनुरोध गर्नुभयो भनी पत्रमा लेखेको देख्दा यतिसम्म झुट कुरा लेख्न कसरी सम्भव भयो होला भनी मलाई आश्चर्य लागेको छ। पहिलो कुरा त मैले अध्यक्ष पदमा उम्मेदवारी दिएपछि पत्रकारले के पदमा उम्मेदवारी दिनुभयो भनी सोधेको प्रश्नको उत्तरमा मैले अध्यक्ष पदमा दिएँ भन्ने बाहेक केही भनेकै छैन। दोस्रो, सौराहामा मैले सदस्य पदमा मतदान नगर्न भनी प्रतिनिधिलाई अनुरोध गरेको भन्नु भ्रम सिर्जना गर्ने तल्लो तहको दुष्प्रयास मात्र हो। मेरो पक्षमा रहेका प्रतिनिधिहरूलाई हप्की धम्की गर्ने, धम्क्याउने, मेरो घोषणापत्र थुतेर च्यात्ने, प्रतिनिधिहरूलाई मेरो नजिक जान नदिने र प्रतिनिधिहरू बसेको स्थानमा मलाई जान नदिने जस्तो अत्यन्त निरङ्कुश कार्य तपाईँ केपी ओलीको निर्देशनमा भएको तथ्य यहाँ सम्झाउनु पर्छ कि पर्दैन? यस्तो स्थितिमा मैले अध्यक्ष पदमा मत माग्नका लागि प्रतिनिधिको बीच जान सक्ने वातावरण त थिएन भने सदस्य पदमा मतदान नगर्नु भनेर प्रतिनिधिलाई अनुरोध गरेको भन्नु हास्यास्पद छ। पार्टीको विधानअनुरूप स्वतः कायम रहेको सदस्यको उम्मेदवारीमा निर्वाचित हुन पर्याप्त मत हासिल नभएको कारण पदाधिकारीसँगै केन्द्रीय सदस्यमा समेत तपाईँ निर्वाचित हुन नसकेको भनी पत्रमा लेखिएको पढ्दा तपाईँको गुटलाई झुट्टा कुराको सहारामा राजनीति गर्ने लत बसेछ जस्तो लाग्यो। मङ्सिर 14 गते राति निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले बन्द सत्रमा विजयी उम्मेद्वारको नाम वाचन गर्दा भीम रावल 904 मतसहित सदस्यमा विजयी भएको घोषणा गर्नुभएको थियो। मलाई स्वयं तपाईँ केपी ओलीले सदस्य पदको शपथ लिन आग्रह गर्नुभएको होइन र? महाधिवेशनपछि मेरो विरुद्ध कार्यकर्ता उचाल्न केन्द्रीय सदस्यमा शपथ लिन नमानेको भनी तपाईँलाई बा भन्नेहरूद्वारा प्रचार गराइएको होइन र? यस्तो तथ्यमाथि फेरि स्पष्टीकरणको तालो हाल्नतिर किन लाग्नुभयो? विधान महाधिवेशन र पार्टी विधानमा पदाधिकारीमा दिएको उम्मेदवारी सदस्यमा स्वतः नरहने भएकोले मैले केन्द्रीय सदस्यमा कसरी जितेँ भन्ने प्रश्न गर्दै शपथ लिन नमानेको हो। अहिले आएर पत्रमा सदस्य पदमा म निर्वाचित नभएको भन्ने उल्लेख भएको देख्दा सोध्न चाहन्छु, महाधिवेशनको बन्द सत्रमा गरेको घोषणा ठिक थियो कि अहिले पत्रमा फरक किसिमले लेखेको कुरा साँचो हो? बन्द सत्रमा गरेको घोषणा साँचो थियो भने अहिले पत्रमा झुटा कुरा लेख्नेलाई कारवाही किन नहुने? महाधिवेशनमा निर्वाचन आयोगका अध्यक्षले गरेको घोषणाभन्दा फरक कुरा कहाँबाट आयो? दुई मध्ये जसले यस्तो संवेदनशील विषयमा झुटा कोरेको छ त्यसलाई कारवाही हुनुपर्ने कि नपर्ने? पत्रमा मलाई आफ्नै कारणले कार्यकारी भूमिबाट बाहिरिएको, पार्टीले कुनै जिम्मेवारी नदिएको र दिन नचाहेको जस्ता प्रचार गरेको आरोप लगाइएको रहेछ। विगतमा तपाईँ स्वयं लगायतका विभिन्न नेताहरू विभिन्न महाधिवेशनमा पराजित भएका थिए। त्यसरी पराजित नेताहरूसँग विजयी नेताले राजनीतिक छलफल र परामर्श गरी यथोचित जिम्मेवारी दिने गरेको नेकपा एमालेको पद्धति, शैली र अभ्यास रहेको होइन र? तर के मसँग जिम्मेवारीबारे अध्यक्ष तपाईँ केपी ओली लगायत कसैले कुरा या छलफल गरेको थियो र? महाधिवेशनमा जसरी पार्टीमा 5 दशक निरन्तर काम गर्नुका साथै उच्च पदको जिम्मेवारी वहन गरिसकेको र अध्यक्ष पदमा उम्मेदवारी दिएको मसँग तपाईँ वा अध्यक्ष मण्डलको बैठकबाट जिम्मेवारीबारे कुनै कुरा गरिएन।
त्यसरी नै महाधिवेशनपछि मसँग जिम्मेवारीबारे तपाईँ लगायत कसैले पनि कहिल्यै कुरा गरेन। यस्तो तथ्यमाथि पर्दा हाल्न आफ्नै कारणले बाहिरको भन्नु लज्जास्पद छ। मैले कुनै जिम्मेवारीका लागि कसैसँग आजसम्म माग गरेको छैन। केवल मलाई जिम्मेवारीबारे प्रश्न गर्नेहरूलाई यो अधिकार प्राप्त नेतृत्वले जान्ने कुरा हो, मेरो हातको कुरा होइन भनी यथार्थ कुरा भन्दै आएको मात्र हो। सल्लाहकार सदस्यमा बस्न नमानेको भन्ने बारे जिम्मेवारी दिनुअघि सम्बन्धित व्यक्तिसँग परामर्श गर्नु र निजको राय लिनु नेकपा एमालेको जन्मकालदेखि नै गरिएको अभ्यास हो। यो जनवादी शैली पनि हो। यही शैलीको कारण पार्टीको विस्तार पनि भएको, महाधिवेशन निकै ठुलो अन्तर्विरोधको बीचमा भएको र त्यहाँ मलाई पार्टीको विधि पद्धति र मान्यता विपरीतको व्यवहार गरेको कुरा माथि नै उल्लेख भइसकेको छ। महाधिवेशनको समापन बैठकमा निर्वाचित अध्यक्ष लगायतका व्यक्तिहरूलाई पराजित अध्यक्षले बधाई ज्ञापन गर्ने सामान्य परम्परा र अभ्यास अनुरूप मैले बधाई ज्ञापन गर्छु भन्दा त्यसो समेत गर्न नदिएको तितो पृष्ठभूमिमा स्थिति सामान्य बनाउन महाधिवेशनपछि पार्टी अध्यक्ष तपाईँ वा तपाईँ पक्षधर कुनै नेताले मसँग राजनीतिक विषय वा जिम्मेवारी बारे कुरासम्म गरेको थिएन। बरु सत्ताको दुरुपयोग गर्दै मेरो विरुद्धमा निरन्तर प्रहार गर्ने कार्य जारी थियो। यस्तो अवस्थामा मसँग एक वचन नसोधी, कुनै जानकारी नदिई सल्लाहकार परिषदको सदस्य बनाउने भनेको कुरा मैले सञ्चार माध्यमबाट अचम्ममा थाहा पाएँ। के यस्तो व्यवहारले साँच्चै नै पार्टीले मलाई यथोचित भूमिका र जिम्मेवारी दिने आशयबाट सल्लाहकारको कुरा गरिएको भन्ने बुझाउँछ र? यदि मलाई साँच्चै त्यही जिम्मेवारीमा पनि स्वच्छ मनले राख्न खोजेको भए मेरो असहमतिपछि मलाई बोलाएर सल्लाहकार परिषदमा राख्नुको कारण र त्यहाँ रहेर काम गर्नुपर्ने परिस्थितिबारे नेतृत्व तहबाट विधिवत जानकारी गराइन्थ्यो होला नि। के त्यसो भए त? पार्टीले नसोधी वा कुनै व्यक्तिको इच्छा विपरीत कुनै जिम्मेवारी दिएको स्थितिमा विगतमा सम्बन्धित व्यक्तिले नमानेका दर्जनौँ घटना मैले देखेको र जानेको छु। राजनीति भनेको सिद्धान्त नीतिको आधारमा पारस्परिक विश्वास र भावनात्मक एकताको आधारमा चल्छ भन्ने कुरा मैले यहाँ भनिरहनु पर्छ र महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क नगर्ने बारे महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? मैले को कोसँग कहाँ कहाँ गएर कस्तो सम्पर्क गर्नु पर्थ्यो? मैले लामो समय पार्टीमा काम गर्दा कुनै मतभेद वा अन्तर्विरोध उत्पन्न भएमा त्यसको समाधानमा स्वयं सम्बन्धित नेतृत्वले पहल गरेर सम्बन्धित व्यक्तिसँग छलफल गरी टुङ्गो लगाउने पद्धति देख्दै र आफू जिम्मेवारी हुँदा अभ्यास गर्दै आएको हो। के पार्टीमा उत्पन्न अन्तर्विरोध र समस्याको समाधान गर्ने अधिकार र भूमिकामा म थिएँ? आफैले कार्यदल गठन गरी थायी कमिटीका 11 जना नेताहरूले निकै मेहनत गरी तयार गरेको 10 बुँदे सहमतिलाई केन्द्रीय कमिटीले अनुमोदन गरी कार्यान्वयनका लागि अन्तर्पार्टी निर्देशन जारी भइसकेको अवस्थामा समेत कार्यान्वयन गर्न नदिने तपाईँको गैरजिम्मेवार व्यवहारबाट सिर्जित अन्तर्विरोध र समस्याको समाधान गर्ने जिम्मेवारी के मेरो थियो? मैले धाउनु पर्थ्यो? कि पार्टी केन्द्रसँग सम्पर्क गर्ने नाममा बिना काम मैले अमुक व्यक्तिहरूको नियमित रूपमा दर्शन गर्नु पर्थ्यो? माधव नेपालको विरुद्ध गुटबन्दी गरी राष्ट्रिय स्तरमा नै छाया समिति बनाएर काम गरिरहेको बेला वा बैठक नभएको वा कुनै निश्चित काम नभएको बेला बल्खुको केन्द्रीय कार्यालय वा माधव नेपालको घरमा तपाईँ केपी ओली धाउनुहुन्थ्यो र? अझ तपाईँले केन्द्रीय कमिटीको बैठकमा समेत ढिलो आउने, लामो बोल्ने, अरूको कुरा नसुनी बैठक छोडेर हिँड्ने गरेको त्यस बेलाका केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई थाहा छैन र? त्यस्तो गर्ने व्यक्तिले कम्युनिस्ट पार्टीमा पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? स्पष्ट गर्नु पर्दैन? यदि बोलाउँदा जाने कुरा गरिएको भने तपाईँले र वार्ता कमिटीले बोलाउँदा तत्परताका साथ म केन्द्रीय कार्यालय च्यासलमा गएको होइन र? अत मैले पार्टी केन्द्रसँग सम्पर्क नगरेको भन्ने कुरा कथित स्पष्टीकरणमा राखिनु हास्यास्पद एवं भ्रमपूर्ण छैन र? पार्टीका नीति निर्णय र नेतृत्व विरुद्ध अभिव्यक्ति दिएको भन्ने बारे पार्टीका नीति निर्णय र नेतृत्व विरुद्ध श्रृङ्खलाबद्ध अभिव्यक्ति सार्वजनिक गरिएको भन्ने पत्रमा लेखिएको रहेछ। देश र जनताको नेतृत्व गर्ने विधि पद्धति र कानुनी शासनका कुरा गर्ने तथा तथ्यबाट सत्ता पत्ता लगाउने मान्यता बोकेको पार्टीले सतही, काल्पनिक र अमूर्त कुरा गरेर कसैलाई कुनै आरोप लगाउन मिल्दैन। म सोध्न चाहन्छु, मैले नेकपा एमालेको कुन नीति निर्णयको विरुद्ध कहिले, कसरी, कुन अभिव्यक्ति दिएँ? नेतृत्वको विरुद्ध कहाँ, कहिले, के कुरा भनेर कस्तो अभिव्यक्ति दिएँ भनेर किन नखुलाएको? त्यसरी खुलाएको भए म त्यस विषयमा यस्तो हो भनेर स्पष्ट भन्न सक्थेँ होला। अत यो भनाइ निराधार र अमूर्त कुरा गरी कार्यकर्ता र जनतालाई भ्रमित गर्दै मेरो विरुद्ध जनमत सिर्जना गर्ने कुत्सित आशयबाट प्रेरित छ किन नभन्ने? कार्यदलसँग छलफल गर्न अनिच्छा देखाएको भन्ने बारे पार्टीद्वारा गठित कार्यदलसँग छलफल गरी निष्कर्षमा पुग्न अनिच्छा देखाउँदै पार्टी अध्यक्षसँग आफै छलफल गर्ने भन्दै पन्छिनुभयो भन्ने वाक्य पत्रमा लेखेको देख्दा यति हदसम्म झुट्टा प्रचार गरी भ्रमको खेती गर्नेहरूले देश र जनतालाई ढाँट्न के मात्र बाँकी राख्छन् होला भनी म विस्मित भएको छु। 2080 साल वैशाख 3 गते केन्द्रीय कार्यालय च्यासलमा बिहान मेरो पार्टी उपाध्यक्ष विष्णु पौडेल, संयोजक तथा सचिव लेखराज भट्ट र थायी कमिटी सदस्य कर्ण थापा सदस्य रहेको कार्यदलसँग वार्ता भएको थियो। सो अवसरमा अन्य कुराका साथै मैले भनेको थिएँ, मेरो तपाईँहरूलाई कसैसँग पनि व्यक्तिगत केही पनि छैन, मेरो केही राजनीतिक र वैचारिक र विधिगत कुराहरू छन्, यसबारे अध्यक्षसँग छलफल गरौँ, तपाईँहरूले समय मिलाउनुहोस्, सबैजना जाउँ। उहाँसँगको कुरापछि फेरि हामीहरू बसेर कुरा गरौँ। मेरो कुरामा सबैको सहमति भयो। यस्तो तथ्यको विपरीत पार्टी महासचिव जस्तो व्यक्तिले हस्ताक्षर गरेको पत्रमा मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाउँदै अध्यक्षसँग आफै छलफल गर्ने भनेको पनि सरासर झुट्टा कुरा गर्नु पार्टीको नेतृत्वमा पुग्ने व्यक्तिको इमान्दारी र विश्वसनीयताको तह कति तल झरेछ भन्ने स्पष्ट हुँदैन र सहमति अनुरूप कार्यदलको तर्फबाट न कुनै समय मिलाइयो, न त अध्यक्षसँग नै कुरा भयो, बरु उक्त सहमति अनुरूप कार्यदलको तर्फबाट कुनै पहल गरिएन र वार्तालाई फगत नाटक र धोकाको पर्याय बनाइयो। कार्यदलसँग मेरो कुरा भएको 4 महिनापछि साउन 28 गते मात्र कार्यदलका संयोजक विष्णु पौडेलले अध्यक्ष केपी ओलीसँग भेट्ने कुरा फोनमा गर्नुभयो। कुराकानीको यो प्रबन्ध म समेत सहभागी छलफलमा भएको सहमति अनुरूप थिएन। मसँग वार्ता भएको 4 महिना पछि भएको कुरालाई कार्यदलले अध्यक्षको भेटको प्रबन्ध मिलाएको भन्नु व्यर्थ छ। यद्यपि मैले वार्ताका लागि सहमति जनाएँ। 2080 साल साउन 30 गते केन्द्रीय कार्यालय च्यासलमा तपाईँ केपी ओलीसँग 2 घन्टा कुरा गर्यो, तर कुराकानीमा कार्यदलका कसै पनि उपस्थित थिएन। त्यहाँ त उपमहासचिव विष्णु रिमालको पो उपस्थिति थियो। के यो कार्यदलमा भएको सहमति अनुरूप थियो त? तर पनि मैले भरसक मिलाउने किसिमले सहज रूपमा कुरा गरेँ। तपाईँले कुरा गर्ने सिलसिलामा मसँग तपाईँले त चुनाव लड्दिनु भनेकोले टिकट नदिएको भनेपछि अति भयो भन्ने लागेर तपाईँ र मेरो बिचमा कहिले कुरा भयो र मैले चुनाव लड्दिनँ भने यस्तो कुरा त साह्रै भएन भनेको थिएँ। तपाईँ चुप लाग्नुभएको थियो। अरू कुरा ध्यानपूर्वक सुनेको थिएँ र तपाईँको कुरा सकिएपछि आफ्नो कुरा राखेको थिएँ। तपाईँले घडी हेरेपछि मैले भनेको थिएँ आज यति कुरा गरौँ, फेरि कुरा गरौँ, तपाईँले मेरा सबै कुरा सुन्नुहोस्, म तपाईँका सबै कुरा सुन्छु, तपाईँले समय दिनुहोस्, तपाईँ स्वाभाविक रूपमा व्यस्त हुनुहुन्छ, जहिले भन्नुहुन्छ म कुराको लागि तयार छु। 7-8 दिन म यहीँ छु, यसबिचमा बोलाउनु भयो भने आइहाल्छु। त्यसपछि भने अछाममा भूकम्पले चर्किएको घर बनाउनु पर्नेछ, म 1 महिना जति त्यहीँ हुन्छु, त्यसपछि म कुराको लागि तयार छु, खबर पाउँ। प्रत्युत्तरमा तपाईँले हुन्छ भन्नुभयो। भेटघाटपछि पत्रकारहरूको प्रश्नको उत्तरमा मैले भेटघाट सद्भावपूर्ण वातावरणमा भयो, फेरि बस्ने कुरा भएको छ भनेको थिएँ। तर पत्रमा भेटघाट सकारात्मक भयो, पुनः बस्ने र कार्यमा संलग्न हुने सार्वजनिक अभिव्यक्ति दिँदै बिदा हुनुभएको तपाईँ तत्पश्चात पार्टीको सम्पर्कमा आउनु भएन भन्दै झुट्टा कुरा गरिएको छ। के वार्ताका लागि खबर गर्ने जिम्मा तपाईँ केपी ओलीले मलाई दिनुभएको थियो वा मेरो हातमा त्यसो गर्ने अधिकार थियो र? समय मिलाउने जिम्मेवार या तपाईँ स्वयं या पार्टी केन्द्रीय कार्यालयको होइन र? के म देश बाहिर वा सम्पर्क गर्ने नसकिने ठाउँमा थिएँ र? तपाईँसँग सहमति भएअनुसार 7 दिनमा न कुनै खबर आयो, न त अछामबाट फर्केपछि कुराका लागि बोलाइयो। उल्टै मेरो विरुद्धमा तपाईँलाई बा भन्नेहरूले सुदूरपश्चिमका जिल्लाहरू विशेष त अछाममा भीम रावलसँग भेटे वा कुरा गरेमा नम्बर काटिन्छ, योजना पाइँदैन भन्ने जस्तो कुप्रचार तीव्र पारे। कार्यदलका कुनै पनि व्यक्तिले मसँग सम्पर्क र कुराकानी गरेनन्। थायी कमिटीका सदस्य कर्ण थापाले कुरा गरौँ भन्दा मैले सहमति जनाउँदै मेरै घरमा भेटाउनु भने, तर उहाँ घरमा आउन सहमत नहुँदा अन्यत्र बसेर झन्डै 1 घन्टा कुरा भएको थियो। कुराकानीमा मैले राजनीतिक, वैचारिक र विधिगत विषयमा मतभेद भएकोले पार्टी अध्यक्षसँग यसबारे छलफल गर्न तयार रहेको कुरा गरेको थिएँ, तर तत्सम्बन्धमा कुनै खबर आएन। कार्यदलका अन्य व्यक्तिहरूले कुनै चासो र सरोकार राखेनन्। कुनै पनि विवाद वा समस्याबारे पार्टीले औपचारिक रूपमा कार्यदल गठन गरिसकेपछि त्यसले यथोचित अध्ययन र छलफल गरी वस्तुगत रूपमा सुझाव प्रतिवेदन दिनु कर्तव्य हुन्छ। कार्यदल गठन गर्नेले सुझाव प्रतिवेदनको आधारमा निर्णय गर्नुपर्छ, तर न कार्यदलले मसँग गम्भीर छलफल गरी कुनै सुझाव प्रतिवेदन दियो, न सचिवालयले कुनै निर्णय गर्यो। यसरी कार्यदल र वार्ता केवल कार्यकर्ता पङ्क्तिलाई देखाउनका लागि र सार्वजनिक खपतका लागि रचिएको नाटक मात्र थियो भन्ने समयक्रममा स्पष्ट भएन र यसको थप पुष्टि तपाईँलाई भेट्न गएका कतिपय नेता र कार्यकर्ताले भीम रावलको विषयमा उचित निर्णय र जिम्मेवारीबारे सोच्नु पर्यो भन्दा चिन्ता गर्नु पर्दैन, गम्भीर कुरा भइरहेको छ, छिट्टै टुङ्गोमा पुगिन्छ भन्ने गरेबाट पुष्टि हुन्छ। यी तथ्य विवरणले के मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाएको पुष्टि गर्छ र तथ्य र घटनाक्रमले तपाईँको निर्देशनमा कार्यदलले नै वार्तालाई नाटकमा परिणत गरेको स्पष्ट हुँदैन र नेतृत्वका विरुद्ध काम गरेको, पार्टी निर्देशनको अवज्ञा गरेको तथा समानान्तर गतिविधि गरेको बारे पत्रमा कार्यकर्तालाई नेतृत्वका विरुद्ध भड्काउने तथा अनास्था र अविश्वास पैदा गर्ने गरी गतिविधि गर्दै स्थानीय पार्टी कमिटिको निर्देशनलाई समेत अवज्ञा गर्दै समानान्तर गतिविधिहरू गर्ने गरेका गुनासाहरू पार्टी केन्द्रमा आएका छन् भनिएको रहेछ। यदि पत्रमा भने जस्तो मैले गरेको रहेछ भने कहाँ, कहिले, कुन नेताका विरुद्ध, कसलाई, कसरी र के भनेर भड्काउने र निजप्रति अनास्था र अविश्वास पैदा गर्ने काम गरेको रहेछ भन्न सक्नु पर्थ्यो। यस्तो काम गर्नको लागि गर्न नहुने के गतिविधि कहिले र कहाँ गरेको रहेछु भन्न सक्नु पर्थ्यो। किन नभनेको? काल्पनिक र भ्रमपूर्ण कुरा गरेर पार्टी पङ्क्ति र जनतालाई वास्तविकताबाट वञ्चित गर्न खोज्नु गैर जिम्मेवार र मार्क्सवाद मान्छु भन्नेका लागि अत्यन्त अनुचित हुँदैन र? पत्रमा भने चाहिँ स्थानीय पार्टी कमिटीले यदि मेरो विरुद्ध गुनासो गरेको रहेछ भने त्यस्तो गुनासो कुन कमिटीले, कहिले र कुन निर्णयको बारेमा लिखित वा मौखिक रूपमा गरेको रहेछ, मलाई कुन स्थानीय कमिटीले दिएको के निर्देशनको, कहिले अवज्ञा गरेको रहेछु, गुनासो कथित स्थानीय कमिटीले निर्णय गरेर केन्द्रमा पुर्याएको थियो वा कुनै व्यक्ति विशेषले निहित उद्देश्यबाट मनोगत रूपमा साफुल्य हुनुको लागि कुनै केन्द्रीय नेतालाई पोखेको थियो भन्ने बारे मलाई बोलाएर जान्नु बुझ्नु पर्दैन र मलाई बोलाएर छलफल किन नगरेको त? म कुनै स्थानीय पार्टी कमिटीको अधीनस्थ जिम्मेवारीमा नरहेकोले त्यस्तो कमिटीले मेरो विरुद्ध भनेको कुरामा सम्बन्धमा केन्द्रीय नेतृत्वले मसँग यथासमयमा सोध्नु र छलफल गर्नुपर्ने होइन र? एकतर्फी कुरा लगाउनेहरूबाट प्रभावित भएर वा सुनिश्चित किसिमले त्यस्ता कुरा कथेर अहिले आएर स्पष्टीकरण सोध्नु प्रतिशोध, पूर्वाग्रह र निषेधको दुराशयबाट प्रेरित रहेको देखिन्न र? पार्टीमा समानान्तर गतिविधि भन्नाले कुनै कमिटी वा जिम्मेवार व्यक्तिले कुनै समयमा गरेको कुनै भेला, कार्यक्रम र सङ्गठन निर्माणको काम जस्तै सोही समयमा अन्य कसैले गरेमा त्यस्तो समानान्तर गतिविधि ठानिन्छ। मैले कुन सङ्गठनले वा कसले, कस्तो र कुन समयमा गरेको जस्तै गतिविधि गर्ने हो किन भन्न नसकेको? के मैले 5 दशक लामो समय काम गरेको राजनीतिक दलका नेता, कार्यकर्ता, सदस्य तथा शुभेच्छुक जनतासँग भेटघाट गरेको वा कुनै राजनीतिक दलका नेता कुनै सामाजिक कार्यक्रममा सहभागी त्यहाँ पार्टीका कार्यकर्ताको समेत सहभागिता हुँदा समानान्तर गतिविधि गरेको ठहरिन्छ र? के नेकपा एमालेमा कुनै नेताले कार्यकर्तासँग भेटघाट गर्न वा कुरा गर्न तपाईँ वा तपाईँले खटाएको व्यक्तिसँग सोध्नुपर्ने हो र? तपाईँले जहिले जहाँसुकै जोसँग पनि जुनसुकै समयमा भेटवार्ता गर्नुहुने? 5 दशकदेखि निरन्तर यो पार्टीमा निर्माणमा कटिबद्ध मैले कार्यकर्ता र जनतासँग भेट्न र भलाकुसारी गर्नै नहुने हो र? स्मरणीय छ, विगतमा तपाईँ प्रमुख नेता रहेको बेला विभिन्न कालखण्डमा नेकपा एमालेमा पार्टी सङ्गठन र जनसङ्गठनमा समानान्तर कमिटीहरू बनेर सञ्चालन गरिँदा पनि कसैमाथि स्पष्टीकरणको डन्डा नचलाएको र राजनीतिक छलफल र विचार विमर्शबाट समस्या समाधान गरिएको थियो। अझ तपाईँले गुटबन्दी गर्दै देशभर छाया केन्द्रीय समिति बनाएर चरम गुटबन्दी गर्दा समेत कुनै स्पष्टीकरण नसोधेको किन सम्झना नगरेको? सत्य र तथ्य बोल्न र भन्न नपाइने, पार्टीका घोषित सिद्धान्त, नीति र कार्यक्रमको पक्षमा तर्क गर्न नपाइने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा धारणा राख्न नपाइने, जनतामाथि भएको अन्यायको विरोध गर्न नपाइने र पार्टी र देश, पार्टी देश र जनताको हितको लागि बनाइएको साझा सङ्गठन हुनुपर्छ भन्ने मान्यताको पक्षमा उभिन नपाइने भए मार्क्सवाद, लेनिनवाद, द्वन्द्ववाद र जनताको बोध र जनवादको कुरा के देखावटी रट मात्रै हो र? सार्वजनिक अभिव्यक्तिले पार्टीको प्रतिष्ठामा आँच पुर्याएको बारे पत्रमा आम सञ्चारका माध्यममा सार्वजनिक भएका तपाईँका कतिपय अभिव्यक्ति र गतिविधिहरू पार्टीको नीति, विधि, निर्णय विपरीत मात्र छैनन्, तिनीहरूले पार्टीको प्रतिष्ठा एवं मर्यादामा गम्भीर आँच पुर्याएको भनिएको रहेछ। मैले कुन सञ्चारका माध्यममा कहिले दिएको कुन अभिव्यक्ति र गतिविधि पार्टीको कुन नीति, विधि र निर्णय विपरीत भएछ तथा त्यसले पार्टीको प्रतिष्ठा र मर्यादामा कसरी कहाँ आँच पुर्याएको रहेछ भन्ने किन स्पष्ट नगरेको? त्यसरी स्पष्ट नगरी कतिपय अभिव्यक्ति भन्दै भ्रम सृजना गरी मैले देश, जनता र पार्टीका घोषित सिद्धान्त, कार्यक्रम, नीतिको पक्षपोषण गर्दै बोलेको र लेखेकोलाई ओझेलमा पार्ने दुष्प्रयास गर्नु नै के जनताको बोधले जनवादको मर्म हो र? नेपाल कम्युनिस्ट पार्टीले 2006 सालदेखि नै तथा कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै नेकपा एमालेसम्मका घोषित सिद्धान्त, कार्यक्रम र नीतिहरू एवं महाधिवेशन र बैठकका दस्तावेजहरूमा उल्लेख भएका नीति, विधि र निर्णित विषयहरूको मैले दृढतापूर्वक पक्षपोषण गर्दै आएको हो। यसो गर्दा नेकपा एमालेको प्रतिष्ठा र मर्यादामा आँच पुर्याएको भन्नु हास्यास्पद र पूर्वाग्रहपूर्ण हुनुका साथै उक्त नीति, विधि र दृष्टिकोणबाट विचलनको द्योतक मात्र हो। अतः मलाई कारवाही गर्ने भनी उल्लेख गरिएको धारा यहाँ आकर्षित हुनै सक्दैन। यथार्थमा चुनावी गठबन्धनदेखि फौजदारी मुद्दाका अभियुक्त, अनैतिक, भ्रष्ट तथा पार्टी निर्माणमा एक थोपा पसिना नबगाएकाहरू एवं बिचौलिया र दलालहरूलाई संरक्षण गर्नुका साथै त्यसको स्वार्थमा काम गर्ने नेतृत्वका क्रियाकलापहरू नै पार्टीको सिद्धान्त र नीति विपरीत छैनन् र तिनले पार्टीको प्रतिष्ठा र मर्यादा र प्रगतिमा आँच पुर्याएको छैन र मलाई सोधेको कथित स्पष्टीकरण पूर्वाग्रह र दुराग्रह र प्रतिशोधको दुर्भावनाबाट ग्रसित छ भन्ने कुरा पार्टीमा सबैलाई समान निष्पक्ष व्यवहार हुनुपर्छ भन्ने आवाज उठाउँदै आएका सुदूरपश्चिम प्रदेश कमिटी र अछाम जिल्ला कमिटीका आबद्ध कतिपय नेताहरूलाई मलाई स्पष्टीकरण सोधेको भोलिपल्टै कारबाहीको धम्की दिँदै स्पष्टीकरण सोधिएबाट र कतिलाई निलम्बन गरिएबाट छर्लङ्ग हुँदैन र स्पष्टीकरण 7 दिनमा दिनुपर्ने। जति बेला तपाईँ केपी ओली ज्यान मुद्दामा झ्यालखानामा हुनुहुन्थ्यो, झापा सङ्घर्षमै झ्यालखानामा परेका साथीहरूसँग नमिलेर अलग्गै बस्नुहुन्थ्यो। किन यस्तो भयो भने उहाँहरूलाई सोद्धा तपाईँलाई अवसरवादी भएकोले त्यसरी बसेको भन्ने जवाब पाइएको थियो। अत्यन्त प्रतिकूल स्थिति भएको बेला जनसमुदायको बिचमा म समेतका धेरै व्यक्तिले पार्टी सङ्गठन निर्माणको जोखिमपूर्ण काम गरेका थियौँ। म समेतले राजकाज लगायतका मुद्दा झेल्दै पटक पटक बन्दी हुनु परेको थियो। यसरी अनेकौँ कठिन चरण र क्षणहरूमा पार्टी सङ्गठनको निर्माण, विस्तार र रक्षामा 5 दशक योगदान गरिएको थियो। पार्टी र सरकारका विभिन्न महत्त्वपूर्ण जिम्मेवारी इमानका साथ वहन गर्दै पुरा गरिएको थियो। यस्तो तथ्य तपाईँको जानकारीमा भएकोले मलाई बोलाएर अन्तर्विरोध र समस्याबारे छलफल गरी आरम्भ गरिएको वार्ता प्रक्रियाको टुङ्गो लगाइला भन्ने मेरो अपेक्षा थियो। विगतमा पार्टीमा उत्पन्न विभिन्न अन्तर्विरोध र गम्भीर समस्याको समाधान राजनीतिक छलफल र पारस्परिक विश्वासको आधारमा गरिएको परिपाटी सम्बन्धी त्यसबाट तपाईँ विमुख भइसकेको भन्ने मलाई लागिहालेको थिएन। तर एकतर्फी रूपमा सुने सुनाइएका कुराको आधारमा जस्तो भाषा र विषयमा स्पष्ट सोध्यो त्यसको कुनै औचित्य देखिएन। राजनीति भनेको निश्चित सिद्धान्त, कार्यक्रम, नीति, आदर्श र पारस्परिक सम्मान एवं विश्वासमा आधारित हुन्छ। कसैले कसैलाई धाकधम्की, दमन, प्रताडित गरेर जिउ हजुर गरिरहनुपर्छ भन्ने मान्यता अलोकतान्त्रिक, मार्क्सवाद र जनताको बोधले जनवाद विरोधी कुरा होइन र। सत्ताको खेल देश एवं जनताको आवश्यकता र अपेक्षा विपरीत तथा अत्यन्त अनैतिक दिशामा जान थालेपछि मैले 2078 साल साउन 3 गते अनैतिक राजनीति, स्वेच्छाचारी व्यवहार, देश, जनता र पार्टीको हितभन्दा निजी स्वार्थ, अहम, प्रतिशोधी र षड्यन्त्रकारी चरित्रको मतियार हुनुभन्दा अलग हुनु श्रेयस्कर छ भन्दै प्रतिनिधि सभाको सदस्य पदबाट समेत राजीनामा दिएको थिएँ। देश, जनता तथा मूल्य र मान्यताको लागि पदबाट नै राजीनामा गर्ने कटिबद्ध व्यक्तिलाई तपाईँको कलुषित स्पष्टीकरणको टालोले केही पनि छुँदैन भन्ने कसरी बिर्सिनुभयो? कारबाहीको नियोजित र पूर्व निर्णित षड्यन्त्रपूर्ण स्पष्टीकरणको जवाब केन्द्रीय कार्यालयमा 7 दिनभित्र बुझाइरहनुको मैले कुनै औचित्य देखिनँ। तथ्य सत्य कुरा नेकपा एमालेको पङ्क्ति र जनता समक्ष खुला रूपमा राख्नु सर्वथा उचित हुने हुँदा त्यसरी नै यहाँ प्रस्तुत भएको छु। यही अनुरूप बुझिदिन सम्पूर्ण न्यायप्रेमी देशभक्त पार्टी पङ्क्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु। केपी ओलीले एमाले पङ्क्ति र जनतालाई जवाब दिनुपर्ने थप विषय र प्रश्नहरू वा केपी ओलीलाई सोधिएको स्पष्टीकरण। सार्वभौम देशको जिम्मेवार दल र नेताले सबभन्दा पहिले राष्ट्रिय स्वार्थ र जनताको हितलाई सबभन्दा माथि राख्नुपर्छ। देशभक्तिको भावनाबाट ओतप्रोत भएर आफूलाई देश र जनताको सेवामा समर्पित गर्नुपर्छ। आफ्ना घोषित सिद्धान्त, कार्यक्रम, नीति र वचनलाई इमान्दारका साथ पछ्याउनुपर्छ र कार्यान्वयन गर्नुपर्छ। देशको संविधानको मार्गनिर्देशन, विधि, जनताको आकांक्षा र राष्ट्रिय आवश्यकता अनुरूप काम गर्नुपर्छ। फराकिलो दृष्टिकोण तथा निष्पक्ष व्यवहार र स्वच्छ भावनाबाट दल र देशलाई नेतृत्व दिनुपर्छ। यसो भए मात्र देश र जनता निश्चित गन्तव्यमा अघि बढ्न सक्छन्। प्रतिस्पर्धी र अन्तर्वियुक्त विश्वमा आफ्नो विशिष्ट स्थान, विकास र सुरक्षाको मार्ग सुनिश्चित र सुरक्षित हुन सक्छ। यसका लागि कानुन र विधि, पद्धति, प्रणाली र देश तथा जनताको सर्वोपरि हित साधनाको आदर्श पनि साथसाथै आत्मसात गरिरहनुपर्छ। तर यसको विपरीत तपाईँले दल र राजनीतिलाई निहित पद, स्वार्थ, वैभव र चरम महत्वाकांक्षाका लागि माध्यम बनाएर पार्टीलाई विकृति, विसङ्गति, अन्तर्विरोध र समस्याको भुमरीतर्फ किन धकेल्नुभयो? यसरी देशकै राजनीतिलाई विकृति, अवसरवाद र अनिश्चयको गन्तव्यहीन मार्गमा किन घचेट्नुभयो? राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा गम्भीर समस्या सिर्जना भएका छन्। कृषि, शिक्षा, स्वास्थ्य, राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डताको रक्षा, परराष्ट्र नीति सम्बन्ध, शासन प्रशासन, उद्योग व्यवसाय, प्राकृतिक साधन स्रोतको सदुपयोग, जनसङ्ख्या नीति, आप्रवासन, विदेश पलायन, प्रवासी नेपालीहरूका समस्या, नागरिकता, पूर्वाधारको निर्माण जस्ता राज्यका विभिन्न क्षेत्र र विषयमा समस्या, विकृति र जटिल स्थिति सिर्जना भइरहेको छ। यस्ता गम्भीर विषयमा केन्द्रित हुनुको साटो तपाईँले आफू र पार्टी पङ्क्तिलाई सत्ताको खेलमा लिप्त बनाउनेतर्फ किन निर्देशित गर्नुभयो? कम्युनिस्ट पार्टीले भन्दै आएका मान्यताका विरुद्ध मात्र होइन, नेपालको संविधानको मार्गनिर्देशन र मर्म विपरीत काम कुरा किन गर्नुभयो? अत देशभक्त लोकतान्त्रिक न्यायप्रेमी जनता र नेकपा एमाले पङ्क्तिको तर्फबाट देश र जनताको हितका लागि उठाइएका निम्नलिखित विषय एवं प्रश्नहरूको तपाईँ केपी ओलीले जवाब दिनुपर्छ। अन्यथा तपाईँले भन्दै आउनुभएको मिसन 84 मिसन पतन साबित हुनेछ। 2074 साल मङ्सिर 10 गते भएको आम निर्वाचनमा नेपाली जनताले एमाले माओवादी पार्टीको एकीकरण हुने घोषणासहितको गठबन्धनलाई संसदमा झन्डै 2/3 स्थानमा विजयी गराएका थिए। 2074 साल फागुन 3 गते तपाईँ प्रधानमन्त्री भएपछि कम्युनिस्ट पार्टीले लामो समयदेखि अघि सारेको कार्यक्रम, नीति र धारणा अनुसार जनताको अपेक्षा, आकांक्षा र देशको आवश्यकता पूरा गर्न लाग्नुपर्नेमा विरोधी विचार र बाटो भएकाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सहित उप प्रधानमन्त्री, राज्य मन्त्री र सहरी विकास मन्त्री दिने काम तपाईँले कुन नियत पार्टीको कुन बैठकमा निर्णय गरी मन्त्री परिषदमा राख्नुभएको थियो? यसको उद्देश्य के थियो? तपाईँले मन्त्री परिषदको हेरफेरमा बनाइएका मन्त्रीहरू हेर्दा पार्टीप्रतिको निष्ठा र इमान देखिन्थ्यो कि समाप्त भएको झल्किन्थ्यो? सरकार गठन भए लगत्तै तपाईँले सरकारको काम प्रभावकारी तुल्याउन भनी नेता वामदेव गौतमको संयोजकत्वमा गठित म समेत 9 जना रहेको कार्यदलले निकै नै मेहनत गरी तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्नु त परै जाओस्, रद्दीको टोकरीमा मिल्काए गरेर अनुत्तरदायी व्यवहार किन गर्नुभयो? चुनावी घोषणापत्रका बाचा विपरीत सरकार सञ्चालन गर्दै राजनीतिक नियुक्ति समेत मनपरी किसिमले किन गर्नुभयो? स्थायी कमिटीलाई कुनै जानकारी नगराई पालो पालो प्रधानमन्त्री हुने गोप्य सम्झौता गर्नुभएको हो कि होइन? प्रधानमन्त्री हुने भएपछि जनताको बहुदलीय जनवादलाई तपाईँले तिलाञ्जली दिनुभएको हो कि होइन? 2075 साल जेठ 2 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री पद अढाई अढाई वर्ष बाँडीचुडी खाने निहित स्वार्थ केन्द्रित 5 बुँदे गोप्य सम्झौता गरी पार्टीमा अन्तर्विरोध र समस्याको बीजारोपण किन गर्नुभयो? त्यसबेला पार्टीको विधि, नीति र निर्णय परिपाटीको सम्झना किन भएन? नेपाल कम्युनिस्ट पार्टीमा विगतका विभाजन र फुटका श्रृङ्खलाको अन्त्य गर्दै त्यसको पुनरावृत्ति नहुने उद्घोषका साथ 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच एकीकरणको उद्देश्य केवल प्रधानमन्त्रीको पद हत्याउने मात्र रहेछ भन्ने घटनाक्रमले पुष्टि गरेन र? 2075 साल फागुनमा सुरक्षा परिषद सम्बन्धी विधेयकमा परिषदको बैठक नै नबोलाई प्रधानमन्त्रीले नै सेना परिचालन गर्न सक्ने प्रावधान राख्न लगाउनुको तपाईँको उद्देश्य तानाशाह बन्ने कुआकांक्षा थियो होइन र? 2075 साल फागुन 24 गते राष्ट्रिय सभागृहमा चन्द्रकान्त राजसँग देशका दुई प्रतिनिधिहरूका बीच सम्झौता गरी स्वतन्त्र मधेसको धारणा स्वीकार गर्नु के स्वाधीन र अखण्ड नेपालको प्रधानमन्त्रीलाई सुहाउने काम थियो? एसियाको नयाँ देश स्वतन्त्र मधेस नारा अङ्कित तुल राखेर 50 जनाको डफ्फाको परेडप्रति तपाईँको मौनता सभागृहमा गरेको सम्झौताकै परिणाम थिएन र? 2076 साल असार 2 गते राजपत्रमा सूचना प्रकाशित भई नेपालमा आयात हुने फलफुल, तरकारी, माछा मासु लगायतका खाद्यान्नमा विषादीको परीक्षण गरिने भएपछि त्यसको विरोधमा भारतीय दूतावासले धम्कीपूर्ण पत्र पठाउँदा उक्त परीक्षण नगर्न मन्त्री परिषदमा निर्णय गरेर लम्पसार पर्ने र दूतावासबाट पत्र आएकै छैन भने ढाँट्ने, तर पछि पत्र सार्वजनिक भएपछि माफी माग्न बाध्य हुने तपाईँ नै होइन र? भारतीय चलचित्रमा योगदान गरे बापत त्यहाँका चलचित्रकर्मीहरूलाई दिइने आइफा पुरस्कार वितरणको आयोजना नेपालमा 2076 साल असार महिनामा गरी सरकारी कोषबाट 1 अर्ब बढी खर्च गर्ने र त्यसमा नेपाल सरकारको कुनै नियन्त्रण भूमिका नरहने एवं त्यसबाट प्राप्त हुने सबै किसिमको लाभ भारतीयहरूले नै लिने काममा तपाईँले गति छाडेर लाग्नुको पछाडि के स्वार्थ थियो? नेपालका सांसद, संसदीय समिति, चलचित्रकर्मी, जनसमुदायबाट तीव्र विरोध भएपछि तपाईँ पछि हट्न बाध्य भएको हो कि होइन? अर्कोतर्फ नेपालका चलचित्रकर्मी पियास राणाको निधन हुँदा पशुपतिमा अन्त्येष्टि गर्ने रकम नभई नेपालका चलचित्रकर्मीले चन्दा उठाएर अन्त्येष्टि गरेको तर्फ भने तपाईँको ध्यानै गएन होइन र? काठमाडौँमा परम्परादेखि चल्दै आएको गुठी प्रणालीबारे सरकारहरूसँग कुनै छलफल नगरी त्यसलाई विशृङ्खलित पार्ने विवादास्पद गुठी विधेयक किन ल्याउनु भयो?
त्यसको विरुद्ध नेवार समुदाय लगायत उपत्यकाका जनता सशक्त रूपमा उत्रेपछि तपाईँ पछि हट्न बाध्य हुनुभएको थियो, होइन र? 2075 साल पुस 2 गते बसेको नेकपा थायी कमिटीको बैठकमा मैले कोशी उच्च बाँध, खुकुलो नागरिकता, युनिफिकेसन चर्च र युनिभर्सल पिस फाउन्डेसनको कार्यक्रम अघि नबढाउन तथ्य प्रस्तुत गर्दै अनुरोध गरेको थिएँ। तर त्यसतर्फ कुनै सरोकार नराखी सोल्टी होटलमा 2 दिन बास बसेर त्यहाँ आयोजित समारोहमा होक्जामुनको घोर कम्युनिस्ट विरोधी मन्तव्य स्वादका साथ सुन्नुका साथै निजबाट सम्मान र रकम प्राप्त गरी स्वाधीन नेपालको प्रधानमन्त्रीको गरिमा नै आँच पुर्याउने तपाईँ नै होइन र? होली वाइन पिएर तपाईँले के के प्राप्त गर्नुभएछ त? असमान अपमानजनक गोर्खाभर्ती सन्धि खारेज हुनुपर्छ भनी देशभक्त नेपालीहरू र कम्युनिस्ट पार्टीले माग गर्दै आएकोमा तपाईँ प्रधानमन्त्री भएपछि उल्टै सन्धिमा समेत्नु भएको नेपाली महिलाहरूलाई गोर्खा भर्तीमा जान दिएर तपाईँले नेपाली जनताको स्वाधीनताको भावनामा प्रहार किन गर्नुभयो? सवारी साधनमा राखिएको नम्बर प्लेटमा इम्पोर्ट्स नम्बर अङ्ग्रेजी भाषामा राख्नुका साथै त्यस सम्बन्धी सम्पूर्ण तथ्याङ्क विदेशीको हातमा पुग्ने निर्णय रोक्नुको लागि देशका म समेतका सांसद, भाषाविद, बुद्धिजीवी, राजनीतिक कर्मीले व्यापक रूपमा उठाएको मागप्रति तपाईँले कसको स्वार्थका लागि व्यवस्था गर्नुभयो? नेपाली काङ्ग्रेसले समेत 2049 सालमा ल्याएको कानुनमा साना घरेलु उद्योग व्यवसायलाई संरक्षण गरेकोमा त्यसको विपरीत यस्तो व्यवसायमा विदेशीले लगानी गर्न पाउने कुरा गरी तपाईँले 2075 साल फागुनमा राष्ट्रिय हित विपरीत किन निर्णय गर्नुभयो? नेकपा एमाले लामो समयदेखि उक्त प्रकारका व्यवसायमा विदेशी लगानी आउनु नहुने भनी राख्दै आएको धारणाको विरुद्ध तपाईँ किन जानुभयो? नेकपा केन्द्रीय कमिटीको 2076 साल माघमा बसेको दोस्रो बैठकमा अधिकांश सदस्यहरूको धारणा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौताले नेपालको स्वाधीनता र राष्ट्रिय हितमा आँच पुर्याउनु हुँदा त्यसलाई अगाडि बढाइनु हुन्न भन्ने थियो। तर बैठकमा निर्णय हुन नदिई तपाईँ समेतले पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली र म रहेको अध्ययन सुझाव कार्यदल गठन गर्नुभयो। कार्यदलले ठुलो मेहनत गरी बुझाएको प्रतिवेदनलाई तपाईँले थायी कमिटीको बैठकमा किन छलफल गर्न दिनु भएन? 2077 साल जेठमा कार्यदलका संयोजक झलनाथ खनाल र मैले हस्ताक्षर गरी प्रतिवेदनमा छलफल गरी समस्याको अविलम्ब निराकरण गरियोस् भनी 6 पृष्ठ लामो पत्र पठाउँदा पनि तपाईँले कुनै सुनवाई नगर्नुको दुराशय के थियो? थायी कमिटीका अत्यधिक सदस्यहरूको मागको कारण थायी कमिटीको बैठक उक्त सम्झौताबारे छलफल गर्ने कार्यसूची तय भएपछि तपाईँ बैठकमा नआएको र त्यसपछि प्रतिनिधि सभाले भङ्ग गर्नुभएको होइन र? 2076 साल पुस 6 गते बसेको थायी कमिटीको बैठकमा मैले एमसीसीसँगको सम्झौता अनुमोदन गरिनुहुन्न र त्यस विषयमा गहन छलफल हुनुपर्छ भन्दै लिखित रूपमा फरक मत दर्ज गरेको थिएँ, तर तपाईँले कुनै ध्यान दिनु भएन। पछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला कथित व्याख्यात्मक घोषणाको आवरणमा एमसिसीसँगको सम्झौतालाई प्रतिनिधि सभामा राति अनुमोदन गर्न लागेपछि त्यसबारे धारणा राख्न र छलफल गर्न सांसदहरूलाई वञ्चित गरी अनुमोदनलाई सहज तुल्याउन तपाईँले संसदमा कथित अवरोधको नाटक गर्नुभएको हो कि होइन? तपाईँले सम्झौता अनुमोदन गर्न नरोक्ने तर नाराबाजी गरेर सांसदहरूलाई बोल्न नदिने खेल खेल्नु भएको हो कि होइन? यसको पुष्टि उक्त सम्झौता अनुमोदन भएको 2 दिनपछि तपाईँले कथित संसद अवरोधको कार्यक्रम फिर्ता लिएबाट भएको होइन र? तपाईँले संविधानको मार्ग निर्देशन र पार्टीका घोषित कार्यक्रम एवं नीति तथा निर्वाचन घोषणापत्रमा गरेका प्रतिबद्धताहरू उदाहरणको रूपमा तल उल्लेख गरेका कुराहरू पुरा गर्नेतर्फ कुनै इमान्दार प्रयास किन गर्नु भएन? उल्टै 2076 साल फागुनदेखि नै एकातर्फ सरकार ढाल्ने षड्यन्त्र भएको भन्ने र अर्कोतर्फ त्यस्तो गम्भीर विषयमा पार्टीमा कुनै छलफल नगरी राजनीतिलाई अस्थिर तुल्याउनेतर्फ किन लाग्नुभयो? अब तपाईँले यी प्रतिबद्धता किन पुरा गर्नु भएन त? 2 वर्षमा पेट्रोलले चल्ने वाहनलाई विद्युतीय वाहन बनाउने, 1 वर्षमा विद्युतीय राष्ट्रिय परिचयपत्र दिने, 1 वर्षमा प्रदेश र स्थानीय तहमा समग्र विकासको गुरुयोजना बनाउने, 1 वर्षमा पूर्व पश्चिम र रसुवागढी काठमाडौँ वीरगञ्ज 765 केबी विद्युत प्रसारणलाई निर्माण गर्ने, 1 वर्षमा तुललाई झोलङ्गे पुलले विस्थापित गर्ने, 2 वर्षमा सङ्क्रमणकालीन न्यायको काम पुरा गर्ने, 2 वर्षमा देशभर वडा केन्द्रसम्म ब्रोडब्यान्ड इन्टरनेट सञ्चालन गर्ने, 3 वर्षमा द्वन्द्वबाट क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने, 4 वर्षमा काठमाडौँ तराई द्रुत मार्ग बनाउने, 5 वर्षमा पूर्व पश्चिम 6 लेनको राजमार्ग बनाउने। चितवन बुटवल 6 लेनको राजमार्गमा हिँड्नुहुन्छ है आजकल तपाईँहरू। 5 वर्षमा पूर्व पश्चिम विद्युतीय रेल गड्डाचौकी पुग्यो क्या हो? काठमाडौँ चक्रपथ रेल नारायण गोपाल चोकदेखि कलङ्गीसम्म चल्छ है। मेट्रो, मोनोरेल, ट्राम बनाउने, 10 वर्षमा 5000 व्यक्ति आय पुर्याउने, $5000 प्रति व्यक्ति आय पुर्याउने, गरिबी रेखामुनिका बेरोजगारहरूलाई रोजगारी र व्यवसायमूलक कार्यक्रमको सञ्चालन गर्ने, भारतसँगको 1950 को सन्धि लगायत सबै असमान सन्धि सम्झौताको पुनरावलोकन र प्रतिस्थापन तथा सीमा समस्याको समाधान गर्ने। अझ तपाईँले प्रधानमन्त्री भएर यस्ता कुरा पनि ठुलो स्वरले सार्वजनिक रूपमा गर्नुभएको थियो। के गर्नुभयो त? घर घरमा, अझ तपाईँले यस्ता कुरा पनि गर्नुभएको थियो, घर घरमा खाना पकाउने ग्यासका पाइप, काठमाडौँ पोखरा लुम्बिनी तथा पोखरा बागलुङ मुस्ताङ विद्युतीय रेल, समुद्रमा नेपालको पानी जहाज, अन्तरिक्षमा नेपालको आफ्नै अन्तरिक्षयान। तर तपाईँका कतिपय काम उक्त प्रतिबद्धता विपरीत किन भयो भने तपाईँको कार्यकालमा देशको बाह्य ऋण अभूतपूर्व रूपमा किन बढ्यो? काठमाडौँ मुगलिन र नारायण बुटवल सडक अस्तव्यस्त किन भयो? मन्त्री परिषद विस्तार गर्दा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराका जेठान नेपालगञ्ज निवासी गजेन्द्र हमाललाई प्रधान न्यायाधीशको कोटाबाट 2078 साल असोज 22 गते आपूर्ति उद्योग र वाणिज्य मन्त्री बनाउने गलत कार्यको विरोधमा तपाईँले चुइक्कसम्म किन बोल्नु भएन? तपाईँका निम्नलिखित कामबारे निम्न उठ्ने प्रश्नको जवाब दिनु पर्दैन र? तपाईँका निम्नलिखित कामबारे निम्न बमोजिम उठ्ने प्रश्नको जवाब दिनु पर्दैन र? 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलामा नेपाल कम्युनिस्ट पार्टी नामको दल नरहने भएकोले साबिकका नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनः मिल्ने भए निर्वाचन आयोगमा जानु भनी गरेको फैसला तथा सोही अनुरूप निर्वाचन आयोगले पार्टी एक हुने भई 15 दिनभित्र निर्वाचन आयोगमा आउनु भनी दिएको सूचनाको बारेमा नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक विधिवत बोलाई छलफल किन नगरेको? तपाईँले बैठक नबोलाउनुको उद्देश्य नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित बनाइराख्ने रहेको स्पष्ट हुन्छ कि हुन्न? सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले पुनर्जीवित भएपछि नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको बैठक विधिवत बोलाई एकताबद्ध भएर जाने कार्यमा पार्टी अध्यक्षको हैसियतले पहल गर्नु तपाईँको कर्तव्य थियो कि थिएन? उल्टै तपाईँले 2070 साल फागुन 28 गते प्रधानमन्त्रीको सरकारी निवासमा आफ्ना गुटका मानिसहरूको भेलालाई केन्द्रीय कमिटिको संज्ञा दिँदै केन्द्रीय कमिटिका अन्य सदस्यहरूलाई कुनै जानकारी नदिई पार्टीको विधान र प्रक्रिया विपरीत नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित म समेतका पदाधिकारी र सदस्यहरूको जिम्मेवारी परिवर्तन गर्ने, नेकपा एमालेमा सदस्य नरहेका 23 जनालाई केन्द्रीय कमिटिको सदस्य मनोनयन गर्ने, पार्टी विधानमा संशोधन गर्ने जस्ता निर्णय विधि पद्धति परम्परा विपरीत र विभाजनकारी थिएनन् र नौ राष्ट्रिय महाधिवेशनद्वारा पारित विधानका निम्नलिखित प्रावधानहरूको उल्लङ्घन तपाईँले किन गर्नुभयो? पार्टीको सर्वोच्च संस्था महाधिवेशन हरेक 5 वर्षमा हुने र राष्ट्रिय महाधिवेशनले पार्टी विधानमा आवश्यक संशोधन गर्ने, लिखित प्रस्ताव विधान महाधिवेशन सुरु हुनुभन्दा एक महिना अगावै स्थानीय कमिटी तथा पार्टी सदस्य समक्ष पुर्याइसक्नुपर्ने, केन्द्रीय कमिटीले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव विधान महाधिवेशन समक्ष प्रस्तुत गर्ने, संशोधन प्रस्ताव उप छलफल गरी पारित गर्ने, केन्द्रीय कमिटी दुई महाधिवेशन बीचको अवधिमा पार्टीको सर्वोच्च कार्यकारी संस्था हुनेछ। राष्ट्रिय महाधिवेशनबाट नयाँ केन्द्रीय कमिटी निर्वाचित भएपछि पुरानो केन्द्रीय कमिटी स्वतः विघटित हुने, विधानमा संशोधन पेश गर्न चाहने स्थानीय पार्टी कमिटी र सदस्यले आफ्नो लिखित प्रस्ताव केन्द्रीय कमिटी समक्ष प्रस्तुत गर्नुपर्ने, यस्तो प्रस्तावका सम्बन्धमा केन्द्रीय कमिटीले आवश्यक निर्णय गर्ने, पार्टीको विधानको व्यवस्थालाई स्वेच्छाचारी किसिमले भत्काउने अधिकार तपाईँले विधानको कुन धाराबाट प्राप्त गर्नुभएको थियो? नौ राष्ट्रिय महाधिवेशनमा गरिएको शपथको सम्झना किन भएन? पार्टीको विधान लिप्दै कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएको भन्ने तपाईँको कार्य कानुन विपरीत भएको भने अदालतले नै खारेज गरिदिएपछि राजनीतिक नैतिकता मान्य हो भने अध्यक्ष पदबाट राजीनामा दिनु पर्थ्यो, होइन र? जनताले कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 स्थानमा जिताएर देश र जनताको हितमा काम गर्न दिएको सुनौलो अवसरमाथि घात गर्दै प्रतिनिधि सभा विघटन किन गर्नुभयो? सर्वोच्च अदालतले विषय बाहिर गएर षड्यन्त्रपूर्ण किसिमले नेकपाको विघटन गरी एमाले र माओवादी पूर्ववत रहने फैसला गर्दा त्यस फैसलाको प्रशंसा तथा विभाजन र विघटनको पक्षपोषण किन गर्नुभएको? मन्त्री परिषदमा पटक पटक मनपरी किसिमले हेरफेर गर्दै कम्युनिस्ट विरोधी र संविधान जलाउनेहरूलाई महत्त्वपूर्ण स्थान प्रदान, प्रदेशहरूमा कम्युनिस्ट पार्टीको हातमा रहेका सरकारहरूको विघटन, आफैले गठन गरेको कार्यदल र त्यसले बुझाएको तथा केन्द्रीय कमिटीले अनुमोदन गरेको सम्झौताको कार्यान्वयन गर्न नदिई नेकपा एमालेको विभाजन किन गर्नुभयो? 2078 साल भदौ 7 गते बालकोटमा भएको बैठकमा म लगायतका 10 जना नेताहरूले नेकपा एमालेमा थप विभाजन र विग्रह हुन नदिन खेलेको भूमिकाको प्रशंसा गर्दै अब उपरान्त पक्षपात हुने छैन, पूर्वाग्रह राखिने छैन, एक भएर अगाडि बढ्नेछौँ भनी दिएको वचन आफै कुल्चँदै अनैतिक र षड्यन्त्रकारी राजनीतिको अवलम्बन किन गर्नुभयो?